Evening tonight. That's why we call this program the Owl Nights, Owl Observe, and the Summer Bird Hike.
पैसा उठाउँदैछ त्यो भ्याए पछाडि।
अलिकति briefing what online पे खोजेको छैन।
त्यही त नि।
को राजु दाइ?
म के म
Okay, I will lead guys, huh? Okay.
Hello, hello.
Hello, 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 hello.
Hello. नमस्ते। नमस्ते।
यहाँ चाहिँ भागेको है त।
नमस्ते। नमस्कार। कता जाँदैछौँ हामी? बाटो बाटो। नमस्ते।
And as you can see, praying flag here.
Yeah. Hi.
Hello.
देखाइराखेको त।
लामो लामो कल। एकछिन बाढाउले रे। अलिकति माथि जाने भनेको coloured outlet, अनि त्यस पछाडि mountain scoop owl. त्यो हेबिटाटमा पनि कहाँनिर कस्तो त्यो
मरेको लासमा आएको।
झुक्नेवाला फुल हो नि, झुकेगा नहीं वाला।
Hello.
High.
कहाँ जाँदैछौँ हामी?
ओ डाँडा।
ल, ल।
You can smell us all.
शरीरले उकालो चढेको थाहा भयो। स्यास्या र फफा गर्दैछौँ।
जाँदैछौँ Pokhara bird सोसाइटीको आयोजनामा। त यो उकालोमा चाहिँ हामी सबै थकित भइरहेका छौँ, तै पनि जाँदैछौँ।
एउटामा त एउटा हलमा त अहिले हामी सुत्ने हल त बाहिर पुरानो घर छ, भित्र छिर्ने बित्तिकै 9वटा खाट लगाइदिएछन्। यत्रो पुरै नाच्न मिल्ने ठाउँ छ। बेलुका अब ढुचुकु ढुचुकु त्यो माल्छ।
ऊ तल के छ दुईटा चरा?
White tail green pigeon है हलेसो।
खोइ लोमान्थाङमा किनेको दाइ, यो China made हो।
ल ल,
तत्र तर त्यो उ जस्तो हुन्न रहेछ।
राम्रो छ भने सेलरोटी हाल्नु।
मजाको बोतल ढुङ्गामै पऱ्यो क्या खसेर यहाँबाट त Original बोतल।
मैलो फाल्ने ठाउँ।
त्यसपछि यो किन्नु बाध्य।
बाबले
I'm so excited to have a selroti, okay?
That's good.
केही
खै थाहा छैन।
अघि देखेको पिङ यही त नि उहाँ तलबाट।
सकिया भए त के थिएन। ल आउनु sir. हजुर, कस्तो भइरहेछ? अरू यात्रा है?
जे गाउँको यात्रा
हजुर,
Rinje गाउँको यात्रा।
Rinje Gurung भाषामा होला नि। ल sir, उकालो चढिँदैछ के अरे है? शरीरले थाहा पाएको छ नि।
एकदमै feelings भयो।
यस्तै। अझ पाउनु हो भने तलै छोडिदियो भने त फेरि टोक्छ नि।
ल पानी यता छ। ए पानी हामी कोही जस्तो होइन। ल है bathroom इधर। Welcome to homestay. Please stay in comfort.
अब त पोल्ने हो कहाँको।
ए साँच्चै नि अघि नि मैले help गर्छु भनेको।
त्यहाँ एउटा फ्यामिलीलाई नै राख्ने बच्चा सहित छ, बच्चा सहित छ त्यहाँ चार।
एउटा ठुलो bed छ बच्चाहरूसँगै, दुईवटा सानो सानो।
ए ओइ कहाँ बाबु लाउ न यहाँ चापी ल्याउ त, म सबैले यहाँ तल ल्याएको यो 5A र 5B 5A होइन,
5A.
5A मा Prem Gurung, Prem Gurung, Prem.
Prem Prem.
So beautiful. Oh,
त्यो त ठाउँसँग बस्ने।
बस बस।
ल पऱ्यो भयो।
ल ल।
Thank you, thank you यार, thank you. होइन।
ए
आएर।
I teach in USA. I graduated secretary. Sir चाहिँ
नमस्कार। पानी परिरहेको छ के अरे?
हजुर sir, पानी पऱ्यो, छाता उठेर है।
ल ल ल, आउनुहोस् आउनुहोस्।
धन्यवाद।
हो sir, नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार। म फेरि लमजुङले हेरेको समाजको काममा दौडिने मान्छे फेरि म। कस्तो पाइन्छ केही
बाजेलाई भयो।
Hello
high.
Hello brother, नमस्ते हजुर।
Hello
ल।
Sir, Nepali भाषामा Ranjit भन्छ, हाम्रो Gurung भाषामा Rinje. धेरै दिन परिणत गरेर आज जुन यहाँहरूलाई स्वागत गर्ने अवसर पाएँ। mannshantaghimire उहाँसँग चाहिँ म दुई तिन ठाउँमा चाहिँ भेटघाट भएपछि उहाँले हाम्रो गाउँको चाहिँ एउटा जङ्गलकै कुनामा भएको हुँदाखेरि जुन एउटा Pokhara पन्छी सोसाइटीले चाहिँ नि हाम्रो गाउँको वरिपरिको जङ्गलहरूमा के कस्ता पन्छीहरू छन् भन्ने उहाँले चाहिँ नि एक दिन हेर्न आउँछु दाइ भनेपछि जुन आज सम्पर्क भयो, म पनि एक हप्ता अगाडि Kathmandu गएको थिएँ र यहाँहरू आउने भएपछि म आज आएर यहाँहरूसँग पुनः म भेटेर जुन आज यो बर्खे झरीमा पनि यहाँहरूले दुःख कष्ट गरेर हाम्रो यो Rinje नासालाई होमस्टेलाई माया गरेर जसरी यो उकालोमा पसिना बगाई बगाई हिँडेर पनि हामीलाई माया गरेर आइदिनु भएकोमा यहाँहरू सबैलाई हाम्रो Rinje homestay परिवार, हाम्रो आमा दिदीबहिनीहरूबाट हार्दिक हार्दिक स्वागत गर्दछौँ। हामी वरपर जाँदाखेरि हाम्रो Ranjit गाउँ भनेर प्रायः चिन्दैन, यो पारी गर्लङ छ, उता जसरी आर्मला भनेपछि चिनिन्छ। आर्मला पहिला गाविस पनि थियो र आर्मलाको चाहिँ जस्तै पहिलाको बडा हाकिम Gambahadur Gurung अनि चाहिँ पूर्व सहायक मन्त्री हाम्रो लक्ष्यबहादुर Gurung पनि भएको हुँदाखेरि आर्मला भनेपछि चिनिने यो खोप हो। र यो हाम्रो माथिको जति पनि पछाडिको जङ्गलहरू चाहिँ काली लेक हो। यो हामी काली लेकको काखमा र हाम्रो Pokhara महानगरपालिका वडा number 16 अन्तर्गत पर्दछ। र हाम्रो यहाँको यो Rinje भनेको के हो भन्दा Rinje गाउँ भनेपछि Gurung भाषामा Rinje भन्छ, NASA भनेको गाउँ। Gurung भाषामा कुनै पनि ठाउँमा जाँदाखेरि नासालाई गाउँलाई चाहिँ NASA भन्छ Gurung भाषामा। अनि त्यहाँ Rinje भनेको किन त भन्दाखेरि हाम्रो बाँसलाई चाहिँ हामीले री भन्छ, बाँसलाई री भन्छ। हाम्रो गाउँको वरिपरि धेरै बाँसको झाडीहरू छ, त्यसो भएर हाम्रो पुर्खाहरूले चाहिँ यसलाई चाहिँ Rinje भनेर नामकरण गरेर अहिले हामीले Rinje NASA homestay 2075देखि जस्तो हाम्रो हरेक गाउँहरूमा चाहिँ नि बसाइसराईको क्रमले चाहिँ नि गाउँ नै रित्तिएर गएको अवस्था र म आफू दाजुभाइहरूलाई रोजगार दिलाउँ भनेर यो गाउँमा आएर बसेँ र homestay सञ्चालन गर्यो। यहाँहरू जस्तै ग्रुपहरू चाहिँ नि धेरै धेरै चाहिँ नि आइरहनुहुन्छ। जसरी आज यहाँहरूले आएर चाहिँ नि त्यत्रो आफ्नो आफ्नो फेसबुकबाट
सेलरोटी
रिन्जे
रिजे।
सचिव hemantadhakal चाहिँ धन्यवाद दिन चाहन्छु। Pokhara पन्छी समाजको बारेमा धेरै भनिरहन त पर्दैन। सन् 2017मा Nepal सरकारसँग सम्बन्ध भई एनजिओको रूपमा स्थापित यो संस्थाले चरा र चरा संरक्षणमा काम गर्दै आइरहेको छ। र आज हामी पोखरामा मात्रै चरा हेर्ने, Pokhara वरिपरि पनि हेरौँ भनेर यहाँसम्म हामीले चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ पहल गरेर यहाँसम्म आएका छौँ। र कार्यक्रमलाई अगाडि बढाउँदाखेरि म चाहिँ हाम्रा सल्लाहकार rajuacharya, हाम्रो अध्यक्षज्यू mannshantaghimire, त्यसपछि गएर आदरणीय विकल्प हुनुहुन्छ doctor सचेत श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रै संस्था हिरा दिदीलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
This program, overnight stay. And today, fortunately, we saw owl on the way, and we are thinking about to like to hear some owl calls also tonight, right? This evening, tonight. That's why we call this program the Owl Nights, Owl Observe, and the Summer Bird Hike, right? So that's why we make like that. So generally we do this like winter also, and in Pokhara Valley, we are doing every Saturday birdwatching program, different area of Pokhara. And when I meet Mr. Shamsher, Shamsher is here, the owner of this homestay. I met him actually 3 times, and I said to him, okay, we like to visit your homestay, and we will see how many species bird in around your village. And finally, these days it's come today. So later we make like the winter also. And what I like to say to you guys for your 5 different people from different countries, you can deliver like the message, like what we do, the bird watching and bird conservation things in Pokhara Valley. And we do the Nepal Bird Fair also. And Mr. Rajuacharya, he leads Owl Festival, International Owl Festival. And this year is going to be 11th February in Janakpur. Janakpur is also the one of the beautiful city, beautiful religious city. There is a Ram Mandir. It's a beautiful place near the border by
लागेको थिएन मलाई, तर यहाँ आएर चाहिँ अहिले सोद्धाखेरि लगभग लगभग 39जना छौँ भन्ने कुरा थाहा पाएँ मैले। त्यो चाहिँ वास्तवमै नै एकदमै धेरै सङ्ख्या हो क्या। र यसको लागि सबैलाई धेरै धेरै धन्यवाद Pokhara bird सोसाइटीको तर्फबाट। तपाईँहरू आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो। र म चाहिँ विगत केही समयदेखि विशेष गरेर 16 वर्षदेखि लाटोकोसेरोको संरक्षणमा काम गर्दैछु। र त्यही काम गर्ने क्रममा चाहिँ यहाँले भर्खरै हाम्रो मनशान्त भाइले पनि भन्नुभएको थियो, owl festival भनेर मनाउँछौँ हामीले। अर्को वर्षको चाहिँ फेब्रुअरीको 7 र 8 तारिकमा जनकपुरमा चाहिँ लाटोकोसेरो महोत्सव हुँदैछ। यहाँहरू सबै आउनुहोला। र भर्खरै मैले पाएको पुरस्कारको लागि पनि जुन सम्मान गर्नुभयो तपाईँहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो पुरस्कारबाट Gandaki प्रदेशको 11वटा जिल्लामा हामीले चाहिँ 500वटा बुढो रुख जोगाउने, 100वटा गुँडहरू वितरण गर्ने, 220जना सरकारी कर्मचारी र प्रहरीलाई तालिम दिने, 3000भन्दा बढी विद्यार्थीलाई तालिम दिने जस्ता खालका कार्यक्रमहरू छन्। मेरो विचारमा ती कार्यक्रमहरू गर्दाखेरि यहाँहरूसँग चाहिँ ठोकिने सम्भावना धेरै छ। त्यसमा यहाँहरूको सहयोगको पनि आवश्यकता छ। र यो सबै सहयोगको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अरू यति नै हो।
Okay. Hello everyone. Thank you so much for having people from another country, because it's really, I don't know much about Nepali birds, so it's really nice to learn from you and to be here and to walk.
Even in rainy season, it's a great activity. So I'm very grateful, and it's really nice to meet you all. Thank you so much. Yeah.
Hello. Hello? Yeah. Wait, can you hear me? Okay. Yeah, I have a very similar thing to say. Just thank you so much for welcoming us to your society. Bernie and I have recently got into birds about a year ago, so it's just really amazing to meet people who also love birds and welcome foreigners and have such a wonderful welcome to us. And so thank you very much to everyone.
Welcoming us, and thank you so much for to us. This is first time I came to Birdwatch, but it's really awesome experience. I never know this, like it's happening more often, but it's good to know this. Like I recommend to my friends also in upcoming days. Thank you so much.
Thank you everybody for inviting us here today. It's been a really nice walk, and it's really cool to go on a hike with a bunch of other bird watchers. And you're all very nice people, and it's very good food as well. So thank you.
Welcome for us, some new friends, and then this is my first time doing the birdwatching, and it's a nice experience. Thank you also for this dinner. This is my second right now, so thank you everyone.
हो। नमस्कार है, म यहाँ दिदीले यहाँ मिठो मिठो खाना बनाउँदै हुन्छ यहाँ।
यस्तो बिजोग छ है,
रिजे नासो हो, के के पाक्दैछ कुन्नि।
आउनु होला मिठो मिठो खानालाई।
ल ल
हजुर,
उता रोटी पनि पाक्दैछ अझै, उता रोटी पनि पाक्दैछ क्या, उता पछाडि हाम्रो kitchen त रिङै छ।
हजुर दाइ, रोटी पनि पाक्दैछ यता। Wow,
सानो उसमा खाना राखेको छ।
रिजे नासो उतै हो। ए अँ दिदी नमस्कार, रोटी पोल्दै हुन्छ?
नमस्कार भाइ। अघि नै भ्याइदिएन, त्यही भएर।
आमाो तल जम्मै खाएँ वा।
खाइ
ल ल,
सबैसँग खाना धुइनु भयो।
तिमी त जा।
त
दिदी लजाउनु भयो।
यहाँ त यहाँ छ त भाइ।
त्यही हाने तल चाहिँ न्याउलो चाहिँ तल होइन।
अहिले रिजेनासम्म छु।
We did a lot here last night.
Yeah.
Me, it's around 12 o'clock. What about you guys?
Thank you.
Thank you. Yeah, just exchange if you want.
Yeah.
Thank you.
It's the same like Oreo, yeah?
You guys want?
We are Oreos.
We are Oreos.
अमन मेरो झोला कहाँ रह्यो? Okay.
ल ल by by. तपाईँ यहीँ जानुहुन्छ?
म चाहिँ Baglung बस पार्कमा है।